मेरो नाम तुलसीबार सिंह, छेडाघाट नगरपालिका वडा नम्बर 12। म यहाँकै स्थानीय बासिन्दा हुँ र अब विशेष गरेर हजुरहरूले राखेको जिज्ञासाप्रति म हजुरहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब एउटा हुन चाहिँ हामीले पुरानै संस्कार पुरानै संस्कृति अनुसार यो कन्जर्भेटिभ यो रूढिवादी हो भन्छौँ, तर आस्थाले गर्दा कता कता एउटा सामाजिक रूपले गर्दा हामी जोडिनु पर्ने बाध्य रहेछ। त्यसले गर्दा हामीलाई विश्वास छ यो एउटा कुल मस्तो र सँगै जोडिएको भुइँयार, राता भुइँयार भनेर भनिन्छ। यसको उहाँले पनि एउटा इतिहास बताइसक्नु भएको छ। त्यसैले यो 15-20 वर्ष जति भयो हामी अलि तोते बोलीमा थियौँ र त्यति बेला हामी प्रश्न थियौँ। यति बेला देउताका बारेमा त्यति हामीलाई जानकारी थिएन। त्यति बेला उहाँहरूले ल्याउनु भयो। आज पूजा गर्ने सन्दर्भमा मठ मन्दिर त थिए, तर यस्तो थिएन। अलिकति यसलाई चाहिँ अलिकति यसको विकास गर्नुपर्छ। यो अहिले आस्थाका हिसाबले, विश्वासका हिसाबले भरपुर अलिकति देवताहरूभन्दा पनि अलिकति सत देखाउन सक्ने। हिजो साँझै पनि एउटा अग्निमा बसेर आफ्नो इतिहास झल्काइदियो, हो कि न? यति हुँदा हुँदै पनि त्यसलाई हामीले विश्वास नमान्ने भन्ने हुँदैन। आफ्नो पहिचान त देखायो नि त देउताले। त्यसले गर्दा हामी यसमा विश्वास छौँ र विश्वास भएका कारणले हामीले के गर्यौँ भन्नुहुन्छ भने ठिकै छ, सबैको उहाँहरूको एउटा प्लान भयो, त्यो प्लानमा हामी सबैको आर्थिक, भौतिक, नैतिक रूपमा चाहिँ सहमत र सहकार्य भएर उहाँहरूको योजनालाई हामीले थप इट्टामाथि इट्टा थपेर यसको चाहिँ निर्माण गरेका छौँ। र यसको विषयमा अलिकता हेर्दा हामीलाई पनि अब कतिपय सुखी राजासँग जान्छ, दुखी देवतासँग जान्छ भन्ने एउटा भनाइ भएका कारणले हामी कहिले अब यो दुःख परेको बेला, साइती परेको बेला, हामी आपद सिर्जना भएको बेला, विपद सिर्जना भएको बेला, हामीलाई कहीँ कतै त्यस्तो चाहिँ भूत प्रेतहरूले सताइराखेको बेला हामीलाई पूर्ण सहयोग गर्ने भएकोले यो देवताप्रति म विश्वास छ र यो देवताले हामीलाई सहयोग र साथ सहयोग दिएकोले हामी यो देवताप्रति आस्थावान विश्वास भएर हामीले साथ दिएका छौँ अथवा उहाँहरूलाई हामीले एउटा सहयोग गरेका छौँ। र खासै अब हामीले अरू यसको विषयमा खास अब मन्दिरको विषयमा धामीलाई यसको पुलको विषयमा यसको कहाँदेखि कहाँसम्म आयो भने यसको ऐतिहासिक पृष्ठभूमि उहाँहरूलाई थाहा होला, त्यो कुरा चाहिँ खासै हामीलाई त्यो थाहा छैन। तर मन्दिर बनाउनेमा आर्थिक सहयोग उहाँहरूकै छ, कसैको त्यस्तो लगानी नभइकन उहाँहरूको व्यक्तिगत लगानी। मलाई लाग्छ मन भए सब पुग्दो रहेछ, मनले नै उहाँले सिर्जना गर्नुभयो र यो कुरा चाहिँ निर्माण गर्नुभयो भन्ने भनाइ राख्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु।